तपाईँलाई दसैँ कतिको लागिरहेछ त?
हल्का हल्का ठिकै ठिकै भनौँ।
ठिक ठिकै, खासै त्यस्तो त लागेको छैन।
त्यति रमाइलो लागिरहेको छैन पहिलाको जस्तो।
ठिक ठिकै ठिकै रमाइलो।
कोरोना लाग्ला जस्तो भएछ।
अब यस्तो लकडाउनको लागि के लागि खास विशेष छैन, त्यस्तो विशेष केही छैन, रमाइलो छैन, चहलपहलै छैन, पहिला यस्तो व्यापारै छैन।
दसैँ खास लाग्नुपर्ने हो, तर अहिले कोरोनाले बन्दले गर्दाखेरि चाहिँ अहिले धेरै खडेरी छ, अलिक कमै छ पहिलाभन्दा।
लागिरहेछ।
दसैँ एकदमै लागेको छ अहिले, पोहोर परारको भन्दा पनि यो साल अझ बेसी लागिरहेको छ।
यो दामी रहेछ है ब्रो, यो वाला उडाइदिउँ है, यो मलाई किन दामी उड्छ जस्तो लागिरहेको छ कि यो उडाइदिउँ भयो। ए सरी सरी। हेलो नमस्ते everyone, welcome to our very first show Talk in Town. So Dashain पनि आइसक्यो, तर यसपालिको दसैँ चाहिँ अलिक धेरै नै डिफ्रेन्ट हुन्छ जस्तो लागिरहेछ। त्यही बुझ्नको लागि हामीले मान्छेहरूसँग के क्वेसन सोधेका छौँ। So let's go and talk in town. यो दाइ मेरो दसैँको टी सर्ट है, मैले चाहिँ यो 1000 स्टेप्स अनलाइनबाट लिएको। They are very good collection, so तपाईँहरूले पनि त्यहाँबाट लिन सक्नुहुन्छ। They are on Instagram and they are on Facebook. Please you can visit the page. Thank you. यसपालिको दसैँको लागि तपाईँहरूले सपिङ गर्नुभयो कि भएन त?
छैन, योपालि केही गरेको छैन।
छैन अहिले छैन छैन।
किन किन?
त्यो चाहिँ अब कस्तो भन्दा लकडाउन हुँदाखेरि पसलहरू थिएन, सायद उनीहरूसँग स्टक आएन। अब हामी चाहिँ 6-7 महिना लकडाउनमा बस्यो, त्यो चिज अहिले मतलब भ्याल्यु नै छैन जस्तो लाग्यो। दसैँ आए जस्तो नआए जस्तो के हो के हो।
आधी भयो आधी भएन भनौँ न।
गरेको छैन अहिलेसम्म त।
केही गरेको छैन, बच्चाहरूलाई त अलिक, मेरो लागि केही गरेको छैन मैले।
गर्ने यस्तो कन्डिसनै छैन। अब न घरमा इकोनोमिक कन्डिसन पनि थाहा हुन्छ, सबै घरमा गाह्रो भइरहेछ। आफूले पनि जब गरेर पहिला जस्तो स्यालेरी छैन, गाह्रो छ नि त अहिले।
सपिङको लागि पैसा मागेको तर त्यस्तो साह्रो त पाएको छैन अहिलेसम्म। 2-4 दिन छ बाँकी, अब 2-4 दिनमा हेरौँ, अलिकति फोर्स गरौँ घरमा।
गर्दैछु आस्ते आस्ते, फ्यामिलीसित गरिरहेछौँ।
यो पालो दसैँमा खासै त्यस्तो सपिङ गरिएन। पहिला पहिला बच्चा सच्चा हुने बेला सपिङ गरिन्थ्यो के अरे, अहिले अब ठुलो भइसक्यो, के सपिङ गर्ने।
तपाईँलाई दसैँको सबैभन्दा मनपर्ने र एउटा कुनै मन नपर्ने कुरा चाहिँ के होला?
अब मनपर्ने कुरा त दसैँमा अब दसैँ राम्रोसँग मनाउनु पाए त्यही मनपर्ने चिज हो। राम्रोसँग दसैँ मनाउन सकिएन भने यस्तै यस्तै हालत भयो भने मन नपर्ने कुरा त्यही नै भयो भन्नु।
दसैँ मनाउन पाएन भने मन नपर्ने कुरा।
मन नपर्ने कुरा मनाउनु पाइएन, रमाइलो भएन, पहिला यस्तो व्यापार पनि भएन। यस्तो लकडाउन टाइममा दुःख छ, 6-7 महिना भइसक्यो होइन, सबैलाई दुःख भएको।
मनपर्ने हो दसैँमा चाडबाडमा अब त्यही त हो, सबैजना खुसी हुन्छन्, रमाइलो, सबैको घरमा रमाइलो हुन्छ होइन। अब पहिला पहिला सांस्कृतिक कार्यक्रम हुन्थ्यो, अहिले त्यो पनि छोड्यो होइन। अहिले कुनै कुनै ठाउँमा मात्र भइरहेको छ। अहिले यो झन् त्यही माथि कोभिडले गर्दाखेरि अहिले लगभग सायद यो साल त अलिक हुन गाह्रो छ।
मनपर्ने त अब हामी सबैजना लाइक सबैको आफ्नो गेदर, फ्यामिली फ्रेन्ड सबै गेट टुगेदर हुन्छ, रमाइलो हुन्छ।
विदेशमा भएको आफन्तहरू सबै आएर भेटघाट हुन पाइन्छ। त्यही।
नराम्रो पोइन्ट चाहिँ?
नराम्रो पोइन्ट चाहिँ अब आफूले त्यही रक्सी खाएर अब ड्रिङ्क एन्ड ड्राइभ, अब त्यसमा क्याजुअलिटी हुनु भएन होइन, त्यही हो। अब सबैलाई सेफली लिमिटेड पर्सन।
लिमिटमा
अहिले चाहिँ अब कोरोनाले गर्दाखेरि चाहिँ बाहिर नजाने, सेफली चाहिँ सेलिब्रेट गर्ने, गर्न त पर्यो होइन, त्यही हो।
सबैभन्दा बढी मनपर्ने कुरा चाहिँ फ्यामिली टाइम एकदम धेरै स्पेन्ड गर्न पाइन्छ, त्यो चाहिँ एकदम मनपर्छ। मन नपर्ने कुरा चाहिँ म पर्सनल्ली भेजिटेरियन भएको भएर मासु काटेको मलाई मनै पर्दैन, खसी काटेको चाहिँ, अरू चाहिँ सबै ठिक।
बलिहरू दिने?
हजुर, दिने, खसी काट्ने, बोको काट्ने, सिँगै आज त खसी खानुपर्छ, त्यो चाहिँ अलि मन पर्दैन।
बलिहरू दिन्छ,
दसैँमा मनपर्ने कुरा चाहिँ अब सबैजना ग्यादरिङ हुन्छ होइन, घर परिवार अब टाढ टाढोको मान्छेहरू पनि लगभग फ्यामिलीको सबैजना ग्यादरिङ हुन्छ, मनपर्ने त्यही हो। मन नपर्ने चाहिँ अब सानो सानोमा अलिक धेरै पैसा पाए जस्तो लाग्छ, ठुलो भएपछि त्यो पैसा कम भयो जस्तो लाग्यो क्या मलाई, त्यो चाहिँ मन पर्दैन अहिले चाहिँ।
मन नपर्ने कुरा त खासै त्यस्तो छैन, तर एकदमै रमाइलो लाग्छ, किनकि आफन्तहरू भेटघाट हुन्छ सबै, एकदमै रमाइलो लाग्छ मलाई दसैँ चाहिँ।
दसैँको मन नपर्ने त कुरै छैन, सबै कुरा मनपर्छ। एउटा फ्यामिली ग्यादरिङ, साथीभाइको ग्यादरिङ, देश विदेशमा भएको साथीहरू आउने।
पहिला सानो हुँदा मनाउने दसैँ र अहिले हुर्किसकेपछि दसैँ मनाउँदा कति के कुराहरू चेन्ज पाउनुहुन्छ त?
पहिला कस्तो हुन्थ्यो भने, पहिला स्कुल लाइफ हुँदाखेरि अझ सानो सानो भनौँ न, स्कुल लाइफकै भनौँ, अब स्कुल लाइफमा कस्तो हुन्थ्यो भने हामी दसैँको लागि प्रिपेयर हुन्थ्यौँ कि अब छुट्टी भएपछि यो गर्ने त्यो गर्ने रमाइलो गर्ने। अब अहिले के हुन्छ भने अहिले हामी अलिकता मेच्योर भइसकेपछि अब हामीलाई कसरी अब दसैँलाई कसरी अझै राम्रो गर्ने, अब फ्यामिली छ घरमा होइन, फ्यामिलीलाई कसरी पुऱ्याउने,
सानोमा एक्साइटमेन्ट लेभल नै अर्कै हुन्थ्यो क्या, अब नयाँ कपडा, नयाँ पैसा, मान्छे भेट्ने, साथीभाइ आफ्नो नि त होइन। अब त्यो बेलामा एक्साइटेड धेरै हुन्थ्यो। ठुलो हुँदै हुँदै गएपछि त्यही कुरा गर्दै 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 आयो, बिस्तारै त्यो घट्दै गयो। अब साथीभाइहरू पनि छुट्टिँदै जान्छ होइन, फ्यामिलीहरूसँग नि सबैसँग भेट हुँदैन, अब सबैको आफ्नो काम हुन्छ। अनि त्यही गर्दा अब उमेर अनुसार रहेछ यो एउटा चाहिँ, अब एज भएपछि अलिकति अब लाइक त्यस्तै अब चाडै हो जस्तै।
जमिन आसमान फरक छ हाम्रो पाला र अहिलेको त। पहिलाको दसैँ त अब अहिले भन्यो भने लामो हुन्छ कुरा, भन्ने साध्यै छैन। पहिलाको खुसीको दसैँ हुन्थ्यो, अब अहिले दुःखको दसैँ हुन्छ। आफै कमाउनु पर्ने दसैँ र अनि बाबाआमाले कमाएर दिएको दसैँ फरक भइहाल्छ।
धेरै चेन्जेस छ नि। सानोमा दसैँ आयो ल नयाँ कपडा किनिदिनुहुन्छ मम्मी बाबाले, यो ए रमाइलो हुन्छ, साथीसँग घुम्न जाने, खेल्न जाने, पिङ खेल्न जाने भन्ने जस्तो लाग्थ्यो। अब ठुलो भइसकेपछि ल अब खर्च बढ्न थाल्यो, कसरी पुऱ्याउने, यस्तै यस्तै कुराहरू टेन्सन लाग्न थाल्छ, त्यही हो।
अब हुर्किसकेपछि भन्नुपर्दा अब सानोमा अब नयाँ लुगा होइन, त्यो एक्साइटमेन्ट अर्कै हुन्थ्यो र हुर्किसकेपछि चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ नहुँदो रहेछ जस्तो लाग्यो। अलिक कम हुन्छ, प्लस जिम्मेवारी पनि अलिकति बढ्दो रहेछ, त्यही हो।
चेन्ज त अब धेरै भइसक्यो चेन्जहरू, अब जेनेरेसन अनुसार चेन्ज हुँदै जाने हो। अब सानोमा अर्कै रमाइलो हुन्थ्यो, अब ठुलो भएपछि अब आफूले सानोमा आशिक लिन्थ्यो भने अब अहिले चाहिँ आशिक दिइन्छ हामीले।
पहिलाको र अहिलेको दसैँमा त धेरै फरक छ। मनाउने तरिका त उही हो। अलिकति दसैँ अलिकति के भन्छ, एउटा दसैँ चाहिँ वेस्टर्न कल्चरबाट हेजिमोनाइज भयो क्या धेरै। र हामीले मनाउँदाको दसैँ र अहिले मनाउँदाको दसैँ चाहिँ एकदमै फरक छ। भन्छ एकदमै ड्रामेटिक फरक छ। फरक पनि त्यो तपाईँको त्यो आजकल कुनै पनि प्रकारको चाडपर्व घरमा भन्दा पनि विशेष हामीले चाहिँ बाहिर मनाउने गरिन्छ। त्यो एउटा सो अफ स्ट्याटस सिम्बल टाइपको आइसक्यो क्या।
दसैँमा सबैभन्दा बढी दिइने आशिष र तपाईँले पनि आफूले सबैभन्दा धेरै पाइराख्ने आशिष चाहिँ के होला?
सानैदेखि ठुलो मान्छे हुनु, डक्टर बन्नु, त्यही हो सबैभन्दा धेरै पाउने आशिष सानोमा चाहिँ। अहिले हामीले दिने आशिष चाहिँ मैले चाहिँ आफ्नो भाइ बहिनीलाई जे मन लाग्छ राम्रोसँग गर भन्छु, त्यही हो।
सधैँ चिरञ्जीवी हुने, सधैँ सधैँ ठुलोको आशिष लाग्ने होइन, त्यही त हो दिने। हामीले पनि ठुलोबाट त्यही पाउने, हामीले सानोलाई पनि त्यही दिने हो।
ठुलो राम्रो मान्छे बन्नु होइन।
राम्रो हुनु, प्रगति गर्नु, अब मेन दोकान गर्नेलाई राम्रो व्यापार चलोस्, नोकरी पेसा गर्नेलाई नोकरी गर्नेलाई राम्रो गरेर प्रगति हुँदै जाओस्, त्यो अब जस्तो प्रमोसन हुँदै जाओस्, त्यही त हो नि। अब राम्रो अब पढ्नेलाई विद्या आओस्।
उच्च शिक्षाको लागि नै आशिष दिने हो उनीहरूलाई चाहिँ, राम्रो बानी व्यवहार राख्ने, उच्च शिक्षाको लागि त्यही नै आशिष दिने हामीले।
अब दसैँमा मैले पाएको आशिष तपाईँको चाहिँ के हो भनेर भन्दाखेरि ठुलो मान्छे बन्नु, राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु।
तपाईँलाई के पाउँदा खुसी लाग्छ, आशिष कि दक्षिणा?
मलाई त आशिष पाउँदै खुसी लाग्छ।
सानोमा चाहिँ दाइ?
सानोमा नि अब दक्षिणाको अलिअलि आश हुन्थ्यो, तर आशिष नै पाएको धेरै राम्रो हो क्या।
आशिष लाग्छ नि 100%। तर दक्षिणा त एउटा एक्सक्युज हो, अथवा त्यो दक्षिणा त एउटा भनौँ न चलिआएको रीतिरिवाजको कारणले दक्षिणा हाल्ने मात्र हो।
आशिष।
सानोमा चाहिँ दक्षिणा, ठुलो भएपछि चाहिँ आशिषै हो त्यो त।
अभियसली दक्षिणा।
तपाईँले कति कति एक्सपेक्ट गर्नुभएको छ यसपालि?
यसपालि त खै पाइँदैन होला, 5 रुपियाँ पाइन्छ। अरू बेला 50 रुपियाँ पाइन्थ्यो, अब 5 रुपियाँ पाउँछ होला कोरोनाले गर्दा।
आशिष पैसा त आज छ भोलि छैन।
पैसा।
यसपालि दसैँमा कति दक्षिणा एक्सपेक्ट गर्नुभएको छ त?
अब मेरो मम्मीले हेर्दै हुनुहुन्छ भने मलाई अब 2-4 हजार अझ थपेर दिनु पऱ्यो होइन।
खास त आशिष नै हो, आशिष पाउँदा खुसी लाग्छ। अब बच्चा बच्चामा हुने बेलामा अब दक्षिणा चाहिँ साह्रै मन पर्थ्यो।
दसैँ आएपछि मान्छेहरू जुवा खेल्ने, तास खेल्ने जुन एउटा चलिचलन परम्पराहरू छ, तपाईँलाई यो कतिको हदसम्म ठिक लाग्छ?
ठिकै हो, आफ्नो अब भनौँ न फ्यामिलीहरूसँग बसेर साथीभाइहरूसँग बसेर खेल्दा त ठिकै हो। अब
कानुनी रूपले लिने हो भने त यो अलिकता बेठिकै भइहाल्यो होइन, कानुन विपरीतै काम हो। तर यो अलिकता चाडपर्वमा चाहिँ के हुन्छ भने अलिकता सबैजना माहौल कस्तो हुन्छ, सबैजनाको छुट्टी हुन्छ, सबै बिदामा हुन्छ, सबै खुसियाली भयो, सबैको घरमा खुसियाली भइरहेको हुन्छ। एउटा तास जुवा भनेको चाहिँ अलिकता समय बिताउने, टाइम पास गर्ने, सबैसँग रमाइलो गर्ने होइन, त्यसको लागि चाडपर्वमा चाहिँ लिएको ठिक लाग्छ मलाई।
तपाईँ खेल्नुहुन्छ कि नै त?
खेल्छु।
अब लाइक सेलिब्रेट गर्ने हिसाबले हो भने अब हामी पहिल्यैदेखि यो गरेर आइरहेको होइन, हामी देखेको कुरा हो, गरेको कुरा हो, नराम्रो होइन। तर अब लाइक त्यसमा चाहिँ अब मान्छेहरू सिरियस भएर धेरै बेट लाएर अब त्यो कुराको चाहिँ लत लाग्नु भएन। एकछिन रमाइलोको लागि त भइहाल्छ। आफ्नो हामी धेरै जसो फ्यामिली फ्रेन्ड्सहरूसँग बसेरै खेल्छौँ। अब त्यसलाई चाहिँ मनी मोटिभ होइन कि लाइक जस्ट फर फन, एन्टरटेनमेन्टको लागि मात्र।
रमाइलो,
तपाईँहरू खेल्नुहुन्छ कि नै त?
खेलिन्छ,
हामी पनि खेलिन्छ।
म खेल्दैन।
त्यो हुनेले खेल्ने, नहुने खेल्दैनन्, समयअनुसार कुरो। पैसा भए खेल्छन्, अब कहिले बानी परेको त खोजेर पनि खेल्छन्। खास त त्यो जुवा तासै खेल्नु चाहिँ राम्रो होइन भन्छु।
तपाईँ खेल्नुहुन्छ कि नै त?
अनि तिहार त्यसो कहिले त्यस्तो जुवाडे भने जुवाडे होइन, रमाइलो चाहिँ गरिन्छ।
एज फर फन होइन, फ्यामिली मेम्बर्सहरू बसेर वर्षमा एकचोटि रमाइलो गरौँ आज एक दिनको लागि भनौँ भने त्यसलाई त्यस्तो खासै नराम्रो मान्दिनँ म। तर जो रेगुलर बेसिसमा गएर ग्रुपहरू बनाएर हजारौँ लाखौँको त्यस्तो बेटिङ गरेर गर्नुहुन्छ त्यो चाहिँ मलाई राम्रो लाग्दैन। अब एकदम अब पहिलेदेखि चलिआएको चलन वर्षमा एकपल्ट आज ल दिदीबहिनी मिलेर बसेर यसो खेलौँ न भन्दा चाहिँ मलाई ठिकै लाग्छ।
तपाईँ खेल्नुहुन्छ कि नै त?
मलाई आउँदैन।
होइन, रमाइलो गर्नुपर्छ, आफ्नो ठाउँमा बसेर रमाइलो गर्ने हो, धेरै आफ्नो ओभर देखाएर पनि होइन, लिमिटमा काम गर्ने होइन, लिमिटमा देखाउने, त्यो रमाइलो लाग्छ, त्यो चाहिँ रमाइलो हो। साथीभाइहरू भेट हुन्छ, परिवारहरू भेट हुन्छ, भेट बसेर यसो तास खेल्नु भनेको नराम्रो कुरा होइन नि, यो त यो राम्रो कुरा हो। तर यसलाई मान्छेले नकारात्मक सोच लिन्छन् क्या, त्यो चाहिँ त्यही नै हो यसमा।
तपाईँ खेल्नुहुन्छ कि नै त?
म खेल्छु।
यो त विकृति हो, एक प्रकारको विकृति हो। यो तास जुवा खेल्ने भनेको विकृति हो। ठिक छ, टाइम पासको लागि कहिले कसो खेल्नु ठिक हो, तर दसैँमा चाहिँ बेसी मान्छेले चाहिँ यो प्रकारको एक्टिभिटी जुन गर्छन् त्यो चाहिँ ठिक होइन। फ्यामिलीसँग बसेर मजाले मनाउन सकिन्छ, ठाउँ ठाउँहरू घुम्न जान सकिन्छ, तर तास जुवा भन्दा पनि अरू काममा चाहिँ इन्भेस्ट गर्न सकिन्छ नि समय र पैसा।
तपाईँ चाहिँ दसैँ मनाउनुको लागि अथवा टिका लाउनुको लागि घरभन्दा बाहिर जाने विचारमा हुनुहुन्छ कि हुनुहुँदैन?
नै, अहिले छैन, यो साल छैन। यो साल चाहिँ हामी फ्यामिली बसेर सुरु दिनमा टिका सेका गर्ने अनि लगभग अलिकता बनेको परिकार खाने, त्यही रमाइलो, फ्यामिलीसँग रमाइलो छ। योपालि कहीँ जाने प्लान छैन।
म चाहिँ दसैँमा त छैन, यहीँ हो। दसैँपछि अब तिहारतिर चाहिँ छ बाहिर जाने।
छैन, यो कुरामा चाहिँ हामी एकदम अग्री गर्छौँ, किनकि लाइक अब सरकारले यो कुरामा एकदम नै लाइक हुन्छ नि हेलचेक्राइ भइरहेछ। लाइक यो अब त्यस्तो ठुलो कुरा नभए पनि एटलिस्ट हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। अब त्यति चाहिँ हामीले बुझिसक्यौँ। यो लकडाउन भयो, दुनियाँ भयो, यसले चाहिँ केही हेल्प गरेन क्या। लाइक केसेस बढिरहेको छ, मान्छेहरूले चाहिँ जस्ट इग्नोर गरिरहेको छ, त्यति हो।
अब पहिला हुनै नपर्ने बेला लकडाउन हो, अब अहिले महामारी भएको बेला खुला छ, मान्छे आउन पाएको छैनन्, सबै परिवारसँग बस्न पाइएको छैन राम्रोसँग। अब गरिबलाई खानेकुरो छैन, पहिला सबै यस्तो नोकरी हुने बेला राहत बाँडे, अहिले खानेकुरो छैन। सबैले आफ्नो आफ्नो पेट भरेर सबै खुसी देख्न पाए, त्यही नै हाम्रो सरकारले त्यही गरिदिनुपर्छ भन्नु।
बाहिर म गएर मनाउने विचारमा छैन होइन, तर म चाहिँ आफू हेल्थ वर्कर हो कि, म चाहिँ यहाँ बस्दिनँ, घरदेखि टाढा बस्छु। तर त्यति बेला चाहिँ घर आउन पाए हुन्थ्यो जस्तो चाहिँ हुन्छ। अब म अहिले छ घरबाट टाढाबाट आएँ, एकदम दुःख गरेर आएँ कि एकदम छुट्टै बस्नुपर्ने, राम्रो यहाँ घर आएर टाइम कति दिन क्वारेन्टाइन बस्नुपर्ने, यो त्यो, त्यस्तो हुँदा चाहिँ घर जान पाए हुन्थ्यो जस्तो हुन्छ।
अब सरकारले त्यस्तो अब यो गरेपछि राम्रो हुन्छ जस्तो मलाई त खासै केही पनि दिमागमा आएन अहिले चाहिँ। अब रमाइलो यताउता सबै गर्ने आफैले नै हो होइन। सरकारले अब सकेसम्म लकडाउन खोल्नु मात्रै सक्छ एउटा हिसाबले चाहिँ हाम्रो लागि सुविधाको लागि, तर लकडाउन नखोलेकै ठिक होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, सरकारले गर्नुभएको त अब अहिलेको परिस्थिति नै त्यस्तै छ। सरकारले गर्नुभएको निर्णय एकदमै राम्रो हो, तर एकदमै सेफ भएर निक्लिने। म नि निक्लिन्छु, निक्लिनु त म घरबाट बाहिर निक्लिन्छु, एक दुई ठाउँ जान छ आफ्नो, अब टिका सिका लगाउनु पऱ्यो, आफूभन्दा ठुलोबाट आशिष लिनु पऱ्यो, तर चाहिँ एकदमै सेफ भएर सबैजना सेफ भएर लिनु होला, त्यही हो।
यसपालिको दसैँमा सबैभन्दा बेसी मिस हुने कुरा चाहिँ के हुन्छ होला?
यसपालिको दसैँमा एकदमै मिस भनेको अब त्यही दाजुभाइ साथीभाइहरू सायद भेट नहोला, उनीहरू अब कोभिडले गर्दा कति बाहिर छन्, अब सर्टेन सर्कमस्टान्सेसले गर्दा आउनु नपाउला, त्यसले गर्दाखेरि त्यो चाहिँ मेरो चाहिँ नराम्रो पक्ष हो योपालि दसैँमा।
मिस योपालि के हुन्छ भने पहिला जति पनि रमाइलो गऱ्यो, जति पनि दसैँ आयो, जति पनि तिहार आयो, हाम्रो चाडपर्वमा हामीले जति रमाइलो गर्थ्यौँ, योपालि के छ भने अलिकता कोभिडले गर्दाखेरि अलिकता ह्याम्पर चाहिँ परेको छ होइन। हामी जुन हिसाबले घुलमिल्ने पाउँथे त्यो हिसाबले पाउन्न अहिले होइन, अलिकता गाह्रो चाहिँ अवश्य बनाएको छ कोभिडले।
मलाई त मेरो साथीहरू हो एकदम पहिला जस्तो हुन्थ्यो, अहिले त्यो केही छैन क्या। लाइक मलाई चाहिँ त्यस्तै टाइपको रमाइलो चाहियो, भाइब्स त्यस्तै आउनु पऱ्यो। अहिले चाहिँ त्यस्तो दसैँ आए जस्तो नि लाग्दैन क्या। अब अहिले हेऱ्यो भने भिडभाड पनि छैन, मान्छेहरू पनि कोही निस्किँदैन। पहिला चाहिँ अलिकति रमाइलो नाचगान हुन्थ्यो, ठाउँमा घुम्न जान पाइन्थ्यो। अब अहिले त्यस्तो केही छैन, त्यही भएर लाइक रमाइलो नै लागिरहेको छैन क्या अहिले योपालि।
मलाई पिङ, सब साथीहरूसँग गएर पिङ खेल्ने चाहिँ एकदम मिस गर्छ जस्तो लाग्छ।
यसपालि कतै पनि पिङ लागेको छैन नि है?
लागे पनि जाने जस्तो सिचुएसन छैन नि त, त्यही भएर।
यसमा त अब त्यही हो कि अब साथीभाइहरूसित जमघट, परिवारसित पनि जमघट, त्यो चाहिँ अलि मिस नै हुन्छ यसमा योपालिको दसैँमा।
तपाईँ चाहिँ यसपालिको दसैँ कसरी मनाउने विचारमा हुनुहुन्छ?
त्यही हो, अब टिका सिका लगाउने, घरैमा बस्ने, घरमै खाने, घरमै रमाइलो गर्ने।
यसपालिको दसैँ अब घर परिवारसँग बस्ने, साथीभाइसँग बस्ने अनि घुम्ने, त्यही नै हो।
घरमै बस्ने, सेफ बस्ने, लिमिटेड मान्छेसँग बसेर रमाइलो गर्ने, त्यही नै हो।
साथीभाइहरूसँग बस्ने, रमाइलो गर्ने।
मास्क लगाएर।
केही छैन, विशेष केही छैन। पहिला पहिला जस्तो खसी काट्ने रमाइलो गर्ने छैन, सादा एकदम।
र अरूलाई पनि कसरी म दसैँ मनाउन सल्लाह दिन चाहनुहुन्छ?
कम खर्च गर्ने, परिवारसित बस्ने, कम खर्च गर्ने, धेरै खर्च नगर्ने, यस्तो माहौल हो भन्ने सल्लाह दिन्छु मैले।
म योपालि चाहिँ मम्मी बाबासँग बस्ने 2-4 दिन अनि फेरि काममा जाने, त्यही नै हो।
अब योपालिको दसैँ भन्दा अब सधैँ मनाउने तरिकाले अब घरै बस्ने होइन, घर अब आमाबाबुको हातमा टिका लाउने। अब हाम्रो फेरि अब सबै ग्यादरिङ हाम्रो घर हुन्छ, सबैजना घरै आएर अब एउटा सेफ्टीको हिसाबले अब सेनिटाइजरहरू युज गर्ने यताउता, अनि सेफ्टी तरिकाले मनाउने दसैँ चाहिँ।
मेरो चाहिँ अब काका बुवा हुनुहुन्छ कृष्णनगर, त्यहाँ गइन्छ त्यो दिन। मेरो बुवा मम्मी हुनुहुन्न, अब काका बुवा हुनुहुन्छ, उहाँ गएर टिका लगाउने फर्स्ट दिन चाहिँ, सेकेन्ड दिन चाहिँ फेरि आफ्नो ससुरालीको जाने, त्यही त्यसै।
र अरूलाई पनि दसैँ कसरी मनाउन सल्लाह दिन चाहनुहुन्छ?
अब त्यही अब राम्रो सुरक्षित भएर मनाउनु होला, सेनिटाइजर युज गर्नु होला, सकेसम्म टाढा टाढा अब ट्राभल नगर्नु होला। अनि सुरक्षित भनेको अब मेन कुरा चाहिँ अब जुवा तास ड्रिङ्क्स नै हो होइन, दसैँ तिहारमा सकेसम्म नगर्नु होला, गरे पनि घरै बस्नु होला, त्यति नै हो।
पहिलाको जस्तो दसैँको लागि सपिङ गर्न नजानुहोस्, अनि धेरै अब पहिला पहिला जस्तो खसी ढाल्नुपर्छ ल छिमेकीलाई बोलाऊ भनेर त्यसरी जम्मा भएर नबस्नुहोस्, घरमै बरु मिठो चोखो जस्तो त्यही खानु, रमाइलो गर्नु, त्यही हो।
अब आफूभन्दा ठुलो एकदमै आफन्तहरू जुन हुनुहुन्छ नि, उहाँहरूसित आशिष लिनै पर्यो, त्यो चाहिँ जानु होला। अनि त्यो बाहेक अरू अरू ठाउँमा चाहिँ अलि सेफ भएर जानु होला क्या, त्यो चाहिँ त्यही नै हो।
सबैले चाहिँ सेफ्टी अपनाउनु पर्छ फर्स्ट कुरा होइन, लाइक लिमिटेड आफ्नो एकदम ट्रस्टवर्दी मान्छेहरूसँग मात्रै बसेर मनाउने, ताकि चाहिँ फ्यामिली मेम्बरहरू मात्रै, बाहिरी मान्छे इन्भल्भ हुँदाखेरि चाहिँ अलिकति केयरफुल हुने।
अरूलाई के भन्न चाहन्छु भने यो कोभिडलाई चाहिँ मजाक लिनु भएन।
लडाइँ झगडा नगर्ने, आफ्नो आफ्नो ठाउँमा बसेर अब खाने, इन्जोय गर्ने, त्यही त हो।
म अरूलाई दसैँ चाहिँ डिस्टेन्स मेन्टेन गरेर एकदमै हार्मोनीमा दसैँ मनाउन भन्छु, हुलमुलमा नजानुहोस् भन्छु होइन, धेरै बेसीभन्दा बेसी ग्यादरिङ नगर्ने भन्छु, घरमै बस्ने, डिस्टेन्स मेन्टेन गरेर मनाउने चाहिँ म भन्छु।
हस्, thank you sir.
ल, धन्यवाद।
So that was people's reaction on this year's Dashain. यसपालिको दसैँ साँच्चीकै सबैजनाको लागि धेरै डिफ्रेन्ट भइरहेको रहेछ। सो हामी पनि एउटा सभ्य नागरिक भएर अलिकति सेफ भएर दसैँ मनाउने कोसिस गरौँ र सकेसम्म अलिकति कम खर्च गर्ने कोसिस गरौँ। दसैँ फेरि पनि आउँछ, मेन कुरा भनेको हाम्रो सेफ्टी हो। सो तपाईँहरूलाई सबैजनालाई विजयदशमी 2077 सालको धेरै धेरै शुभकामना। हामी फेरि पनि यस्तो भिडियो लिएर आउनेछौँ। तपाईँहरूसँग पनि कुनै टपिक छ भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, हामी त्यसबाट पनि कुनै एउटा भिडियो बनाउनेछौँ। So we will see you again on our next episode of Talk in Town. भाइसँग ready भयो?